नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। मुख्यमन्त्री कार्यालयमा अनियमितताका गुनासा बढ्दै हेल्लो मुख्यमन्त्री हटलाइन सेवा प्रभावकारी भएको मन्त्रालयको दावी। 4 महिनादेखि संसदीय समिति नेतृत्वविहीन, नेतृत्व चयनमा ढिलाइ हुँदा बैठक बस्न अन्यल। वीरेन्द्रनगर स्थित खोर्के खोला छेउछाउका बस्तीहरू उच्च जोखिममा, सरकारले तटबन्ध गरिदिनु पर्नेमा स्थानीयको माग। सरकारले कालोबजारी गर्नेलाई 3 वर्ष कैद हुने विधेयक ल्याउँदै उपभोक्ताको मुद्दा फच्चड गर्न उपभोक्ता अदालत गठन। चौरजहारी अस्पतालमा बिरामीको मृत्यु भएपछि 4 दिनदेखि आन्दोलन जारी, आकस्मिक सेवा प्रभावित हुँदा नागरिकलाई शास्ति। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सेवा प्रवाहका गुनासा बढी आउने गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत जेठ 24 गतेदेखि हेल्लो मुख्यमन्त्री हटलाइन सेवा 1096 सुरु गरेको थियो। सेवा प्रारम्भ भए यता सेवा समयमै र नियमित प्राप्त एवं जनमुखी नभएको, समयमै योजना सम्पन्न नहुने, बनेका योजना गुणस्तर नहुने, अनियमितता विरुद्ध परेका निवेदनमाथि कारबाही नहुने जस्ता सेवा प्रवाहसँग जोडिएका गुनासाहरू बढी आउन थालेका हुन्। सेवा सञ्चालन भएदेखि कार्यालयमा हालसम्म सार्वजनिक महत्त्वका 155 गुनासा लिपिबद्ध गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता केशव उपाध्यायले जानकारी दिनुभयो। सार्वजनिक सेवासँग सम्बन्धित गुनासा 31, विद्युतका 19, शिक्षाका 10, संचारका 9, स्वास्थ्यका 8, खानेपानीका 7, बाटोघाटोको 7 तथा विविधतर्फ 20वटा गुनासा परेको प्रवक्ता उपाध्यायको भनाइ छ। विद्युत लाइन गइरहने, भोल्टेज कमका कारण काम बन्द हुने, खानेपानी बेलैमा नआउने र त्यसको शुद्धिकरण नभएको, टेलिकम सेवा प्रभावकारी नभएको, सडक धुलामे र खाल्डाखुल्डी परेकाले आवतजावतमा समस्या हुने, खोलामा फोहोर फाली वातावरण प्रदूषित बनाएको र महिला असुरक्षित हुँदै गएको लगायतका गुनासो कार्यालयमा आएको छ। वर्षौंदेखि पुल नबन्दा नागरिकले शास्ति भोग्नु परेको, विद्यालयमा दरबन्दी अभाव, सरकारी सामुदायिक विद्यालयमा शिक्षकको अनियमितता, योजनामा भ्रष्टाचार, राजमार्ग बने तापनि नाला नबनेको, निर्माण व्यवसायको लापरवाही र विकास निर्माणमा भएको गतिरोध जस्ता दोस्रो थरीका गुनासा समेत आउने गरेको उपाध्यायले बताउनुभयो। नागरिकको गुनासालाई प्राथमिकतामा राखेर मुख्यमन्त्रीले हेर्ने र महत्त्वका आधारमा कारबाहीका लागि सम्बन्धित निकायमा पत्रचार गर्ने प्रक्रिया अघि बढाइएको छ। केही गुनासा मौखिक रूपले सम्बन्धित व्यक्तिलाई भनेर सम्बोधन गरिएको कार्यालयले जनाएको छ। संसदले थप छलफलका लागि सामाजिक संघ संस्था नियमन गर्न बनेको विधेयक 2075 प्रदेशको सामाजिक विकास समितिमा पठाएको 2 महिना बितिसक्दा पनि बैठक सञ्चालन कार्यविधि बन्न ढिलाइ हुँदा समितिमा उक्त विधेयकमाथि छलफल हुन सकेको छैन। कर्णाली प्रदेशमा काम गर्ने गैर सरकारी संस्थाहरूको प्रभावकारी परिचालन, अनुगमन र नियन्त्रण गर्ने उद्देश्यले सरकारले ल्याएको विधेयक अझै संसदीय समितिमा अल्झिएको छ। कर्णाली प्रदेश सभा अन्तर्गतका चारवटै संसदीय समितिहरू नेतृत्व र कार्यविधि अभावले कार्य सम्पादन प्रभावित बन्न पुगेका छन्। समिति गठन भएको 4 महिना बित्नै लाग्दा समेत नेतृत्व टुङ्गो नलाग्दा केवल औपचारिकताका लागि बसेका ती बैठकहरूको अध्यक्षता भने ज्येष्ठ सदस्यले गर्दै आएका छन्। सत्तारूढ दल एमाले र माओवादी केन्द्रबीचको एकतापछि दलको नेता चयनमा भइरहेको रस्का कस्कीको असर संसदीय समितिसम्म परेको छ। विधायन तथा प्रदेश मामिला समितिका ज्येष्ठ सदस्य पदम रोकाएले कार्यविधि निर्माण गर्न उपसमिति गठन गरेको बताउनुभयो। उपसमितिमा सांसद धर्मराज रेग्मीको संयोजकत्वमा देवी ओली र मीना सिंह रखाल सदस्य रहनु भएको छ। विधायन समितिले पनि संसदले पठाएका विधेयकहरूमाथि गहन छलफल गर्न सकेको छैन। नेतृत्व चयनमै ढिलाइ भएको र कार्यविधि बनाउँदै गरेको भन्दै उपसमिति संयोजक रेग्मीले नेतृत्वको टुङ्गो र कार्यविधि बनिसकेपछि समिति प्रभावकारी बन्ने बताउनुभयो। अर्थ तथा प्राकृतिक स्रोत समितिका सदस्य एवं प्रतिपक्षी दलका सांसद हिमबहादुर शाहीले सत्तारूढ दलले संसदीय समितिलाई पङ्गु बनाएको आरोप लगाउनुभयो। पार्टीभित्रको आन्तरिक समस्याले संसद र संसदीय समितिलाई स्वतन्त्रपूर्वक काम गर्न नदिएको उहाँको भनाइ छ। प्रतिपक्षीका हैसियतले सरकार र सत्तारूढ दललाई सुन्ने समय विशेष समयमा दिनदिनै खबरदारी गरिरहेको नेता शाहीले बताउनुभयो। मिनी संसद भनिने संसदीय समितिहरूले सरकार र सरकार मातहतका निकायहरूले सञ्चालन गरेका काम कारबाहीको अनुगमन, सरकारलाई आवश्यक सुझाव निर्देशन, विधेयकमाथि छलफल गर्नुका साथै संसद र सरकारबीच समन्वय गर्ने गर्छन्। तर कर्णाली प्रदेश सभाका समितिहरू यति अव्यवस्थित छन् कि गठन भएको 4 महिना बित्नै लाग्दा समेत बैठक सञ्चालन कार्यविधि बनेको छैन। सांसदहरूका अनुसार नेतृत्व चयनमा ढिलाइ हुँदा कुन बेला कहाँ बैठक बस्ने भन्नेमै अन्यल देखिन्छ। सबै समितिले 3 र 3वटा बैठक सम्पन्न गरिसक्दा समेत प्रदेश सरकारलाई ठोस सुझाव र निर्देशन दिन सकेका छैनन्। संसदीय समितिले प्रभावकारी भूमिका निर्वाह गर्न नसक्दा सरकार मनपरी ढंगले सञ्चालन हुँदै आएको कतिपयको बुझाइ छ। सुर्खेतको वीरेन्द्रनगर स्थित खोर्के खोला छेउछाउमा रहेको बस्ती बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। झण्डै 5 वर्ष अघि आएको बाढी पहिरोले वीरेन्द्रनगर स्थित खोर्के खोला छेउछाउका घर टहरा बगाएको थियो। घरबार बगाएपछि खोर्के खोला छेउछाउका बासिन्दा केही समय विस्थापित भए पनि पुनः सोही खोलाको छेउछाउमै फर्किएका छन्। उच्च जोखिम भएकाले स्थानीय निकायले तटबन्ध गरिदिने भनेर आश्वासन दिए पनि अहिलेसम्म केही नभएको स्थानीयहरूले बताएका छन्। वीरेन्द्रनगर 5 स्थित खोर्के खोलाको किनारको बस्तीमा 24 वर्षदेखि बस्दै आउनुभएका पदमबहादुर सुनारले सुरक्षित स्थानमा आफ्नो नाममा केही नभएकाले खोला छेउमा बस्न बाध्य भएको बताउनुभयो। उहाँले खोलाको छेउमा बस्दा जोखिम हुन्छ भन्ने जानकारी भए पनि अन्यत्र बस्नका लागि आफूसँग केही नहुँदा बस्न बाध्य भएको बताउनुभयो। सरकारले तटबन्ध गरिदिने आश्वासन दिए पनि अहिलेसम्म कसैले केही पहल नगरेको उहाँको भनाइ छ। खोला अतिक्रमण गरी 24 वर्षदेखि बसोबास गर्दै आएका उनीहरूलाई राज्यले अन्यत्र बस्ने व्यवस्था मिलाउन नसक्दा प्रत्येक वर्ष बाढीको त्रासमा बस्नु परेको छ। बाढीको उच्च जोखिममा रहेका बस्तीहरूलाई अन्यत्र व्यवस्थापन गर्न नसक्दा प्रत्येक वर्षमा खोला छेउछाउमा बसोबास गर्दै आएकाहरूलाई समस्या हुने गरेको छ। खोला किनारमा बसेका बस्तीलाई जोगाउन कुनै पहल नहुनु दुर्भाग्य मान्न सकिन्छ। विषादी प्रयोग गरेर उपभोग्य वस्तु उत्पादन र बिक्री गर्नेलाई अब 5 वर्षसम्म कैद हुने भएको छ। सरकारले मंगलबार संसदमा दर्ता गराएको उपभोक्ता संरक्षण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा उपभोक्ताको स्वास्थ्यमा हानि पुर्याउनेलाई कारबाहीको व्यवस्था गरिएको हो। संविधानको मौलिक हक अन्तर्गत रहेको उपभोक्ताको हक कार्यान्वयनका लागि ल्याउन लागि विधेयकमा तोकिएको गुणस्तर भन्दा घटी बढी गरेर उपभोक्तालाई नोक्सानी भएमा कसुर गरेको मानिने उल्लेख छ। उपभोग गर्न नसकिने गुणस्तरहीन वस्तु उत्पादन वा बिक्री गरेमा समेत जेल र जरिवाना दुवै हुन सक्ने प्रावधान विधेयकमा उल्लेख गरिएको छ। लेबलमा उल्लेख गरिए भन्दा कम गुणस्तरको, आवश्यक तत्त्व, परिमाण घटाइएको, मिसावट गरिएको, सडेको, गलेको, विषादी मिसाइएको, स्वास्थ्यलाई असर पर्ने रसायन मिसाइएको, रङ प्रयोग गरिएको र हानिकारक वनस्पतिबाट बनाइएको सामानलाई गुणस्तरहीन वस्तुका रूपमा परिभाषित गरिएको छ। त्यस्तै कमसल वस्तुलाई उच्च स्तरको भनेर बिक्री गरेमा, पुरानो वस्तुलाई नयाँ भनेर उत्पादन र बिक्री गर्दा पनि उपभोक्ताको हित विपरीत कार्य गरेको ठहरिनेछ। तोकिएको व्यापारिक तहभन्दा बढी तह वा श्रृङ्खला खडा गरी बिक्री गरेमा र मापदण्ड पूरा नगरी बिक्री गरेमा 2 वर्षदेखि 5 वर्षसम्म कैद वा 4 लाखदेखि 6 लाखसम्म जरिवाना वा दुवै सजाय हुने प्रावधान राखिएको छ। उपभोग्य वस्तुको मात्रै नभई विद्युत, खानेपानी, टेलिफोन, सूचना प्रविधि, स्वास्थ्य, यातायात, ढल निकास, बैंकिङ, वकालत, चिकित्सा, इन्जिनियरिङ सेवा समेत यो विधेयकमा समेटिएको छ।
4 दिनदेखि आफन्तहरूले मृतकको शव नबुझ्दा रुकुम पश्चिमको चौरजहारी अस्पतालमा आकस्मिक सेवा प्रभावित भएको छ। मृतकका आफन्त र अस्पताल प्रशासन बीच पटक पटक वार्ता हुँदा क्षतिपूर्तिका विषयमा कुरा नमिलेपछि शव अस्पतालमा रहेको छ। मृतकका आफन्तहरूले अस्पतालसँग क्षतिपूर्तिको माग गर्दै आइरहेका छन् भने अस्पतालले क्षतिपूर्ति नदिने अडान गरेको छ। कानुनी प्रक्रियामा जान आफूहरू तयार रहेको भन्दै अस्पतालले कानुनी प्रक्रियापछि आउने प्रतिवेदनको आधारमा अस्पतालको गल्ती देखिए कानुन बमोजिम हुने सजाय बेहोर्न तयार रहेको बताएको छ। मृतकका आफन्तहरूले बालबच्चाहरूको पोषण तथा शिक्षा दीक्षाको जिम्मा अस्पतालले नलिएसम्म शव नबुझ्ने मृतकका ससुरा टिकाराम आसीले बताउनुभयो। 3 पटकसम्म भएको दुई पक्षबीचको वार्ता निष्कर्षविहीन हुँदा अस्पतालमा आउने अन्य जटिल प्रकृतिका बिरामीहरूको स्वास्थ्य अवस्था जोखिममा परेको छ। अस्पतालको आइसियु कोठामा मृतकको शव रहेकोले अन्य जटिल प्रकृतिका बिरामीहरूको उपचार हुन नसकेको अस्पतालका डाक्टर काले बुढाले बताउनुभयो। आफूहरू बिरामीको सेवा गर्न तयार रहेको भए तापनि अस्पतालको वातावरण तनावग्रस्त भएकोले आकस्मिक सेवा समेत प्रभावित हुन पुगेको डाक्टर बुढाको भनाइ छ। आइतबार जाजरकोट भेरी नगरपालिका वडा नम्बर 13 कुदुकी 29 वर्षीय यशोदा मल्ल रोकाएको चौरजहारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। मृतकका आफन्तले अस्पतालमा तोडफोड गर्दा 35 लाख बराबरको क्षति भएको अस्पतालले बताएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। मुख्यमन्त्री कार्यालयमा अनियमितताका गुनासा बढ्दै हेल्लो मुख्यमन्त्री हटलाइन सेवा प्रभावकारी भएको मन्त्रालयको दावी। 4 महिनादेखि संसदीय समिति नेतृत्वविहीन, नेतृत्व चयनमा ढिलाइ हुँदा बैठक बस्न अन्यल। वीरेन्द्रनगर स्थित खोर्केखोला छेउछाउका बस्तीहरू उच्च जोखिममा, सरकारले तटबन्ध गरिदिनु पर्नेमा स्थानीयको माग। सरकारले कालोबजारी गर्नेलाई 3 वर्ष कैद हुने विधेयक ल्याउँदै उपभोक्ताको मुद्दा फच्चड गर्न उपभोक्ता अदालत गठन। चौरजहारी अस्पतालमा बिरामीको मृत्यु भएपछि 4 दिनदेखि आन्दोलन जारी, आकस्मिक सेवा प्रभावित हुँदा नागरिकलाई शास्ति। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।